पोखराका बर, पीपल तथा समीका चौतारा अवैध रूपमा काटेर जम्मा गरिएको काठ पोखरा महानगरपालिकाले बुधबार जफत गरेको छ। मानव सेवा फाउन्डेसनले अवैध रूपमा चौतारा काटेर लेकसाइड स्थित नेपाल ट्रस्टको जग्गामा थुपारेका काठ महानगर प्रहरीले जफत गरेको हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
वैशाख 17 देखि जेठ 26 सम्म लेकसाइडमा हुने भनिएको कोटीहोमका लागि फाउन्डेसनले स्थानीय टोल विकास संस्थाको मात्रै अनुमतिमा चौतारा मुठारेर काठ जम्मा गरेको थियो। फाउन्डेसनले पोखराका विभिन्न वडाबाट काठ सङ्कलन गरेको थियो। बर, पीपल, समी र चौतारो संरक्षण ऐन 2075 ले चौतारो संरक्षणको दायित्व काटछाँटका लागि पूरा गर्नुपर्ने प्रक्रियाको जिम्मा स्थानीय तहलाई दिएको छ। ऐनको दफा 7 मा बर, पीपल, समी र चौतारो काट्नु, मास्नु वा हटाउनु पूर्व अध्ययन तथा सिफारिस समितिको सिफारिसका आधारमा मात्रै गर्नुपर्ने प्रावधान छ। तर मानव सेवा फाउन्डेसनले स्थानीय टोल विकास संस्थासँग मात्र मौखिक समन्वय गरी माघ 5 देखि चौतारा काट्न सुरु गरेका थिए।